माओवादी त छ्यास्ती हो है नेपालमा, ड्यास माओवादी, क्यास माओवादी, ब्राकेट माओवादी हैन, के नेकपा माओवादी
धेरै अनि त्यसपछि नेकपा माओवादी, सिधै माओवादी भनौँ न। यो माओवादी पार्टी कस्तो माओवादी पार्टी होला, हातमा दही जमाएर बसिरहने, त्यो परिकल्पना नगरे हुन्छ होइन।
के गर्नु, के हुन्छ अर्को?
हामी टिट फर ट्याट गर्छौँ, उहाँले के गर्नुहुन्छ त्यसपछि हामी सोच्छौँ। नेपाली जनताको जीवनमा हामीले चेन्ज गर्न सकिरहेका छैनौँ। यसको एउटा मुख्य कारण भनेको नेपाली जनता र यो राष्ट्रको नेता नहुनु हो।
तपाईँको छोराछोरी पनि?
मेरो छोराछोरी दुईटा छोरा छन्, एउटा छोरी छ, बिचको छोरी छ।
तपाईँ यो उमेरमा राजनीति गरेर यो उमेरमा आइपुग्नु भएको छ र फेरि अब अर्को नयाँ अगुल्टो बोकेर देशमा परिवर्तन दिन्छु भन्नुभएको छ। तपाईँहरूको पछिल्तिर लाग्ने युवाहरू त नेपालमा छैनन्, उता मलेसियातिर, साउदी अरबतिर, कतारतिर छन्।
ठिक, एकदम ठिक हो, त्यो ठिक हो। अहिलेको घटना, अहिलेको वास्तविकता मैले भन्छु।
कसले बोक्छ तपाईँहरूको पछिल्तिर लागेर बन्दुक? अब
अब त्यो कुरा होइन, कुरा के हो भन्नुहुन्छ भने म भन्छु तपाईँको ठिक छ, त्यो प्रश्न ठिक छ।
कुरा हो नि त।
तर प्रश्न त नेपालको अहिलेको वास्तविकता हो नि।